बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ यो निर्वाचनपछि।
एउटा कुरा सुन्नुहोस्, पार्टीले सभापति बनाउनु पर्ने होला प्रधानमन्त्री बन्नको लागि त
होइन, उहाँलाई अगाडि सारिसक्यो नि प्रधानमन्त्रीको उम्मेदवार भनेर।
ठिक छ त, बनेर आउँदा त welcome छ त। एउटा युवा म केही गर्छु भनेर आउँछ, जनताले पठाउँछ भने त हामी वेलकमै गर्न तयार छौँ।
स्वागत गर्नुहुन्छ बालेन शाहलाई, बालेन शाहलाई फुलमालाले स्वागत गर्नु।
म त फुलमालाले स्वागत गर्छु। बालेन शाहका होइन, केपी ओलीको ठाउँमा ABCD जोसुकै आए पनि म welcome गर्न तयार छु। उहाँ बन्नुहुन्छ बन्नु हुँदैन त्यो चाहिँ म राजनीति गर्ने मान्छेले भन्न मिल्दैन, त्यो चाहिँ गैर जिम्मेवारी हुन्छ।
तर बन्नुहुन्छ, रासोपाले भनिसकेको छ।
किन भन्दा जनता जनार्दन हो। हाम्रो देशको संविधानले के भन्छ, टु थर्ड मेजोरिटी ल्याउनु पर्ने होला नि त।
झापामा केपी शर्मा ओली जो आएर लुक्नु हारिसक्नुभयो, बालेन्द्र शाहले हराउनुहुन्छ।
होइन, उहाँले त हारिसक्नुभयो, हार्नुहुन्छ र हराउनु पर्छ यस्ता व्यक्तित्वलाई। बालेन्द्र शाहले हराउनुहुन्छ या अरूले हराउँछ म भन्दिनँ, जनताले चाहिँ हराइदिनुहुन्छ। रासोपा जनताकै लागि हो भने चाहिँ शोभा पाठक 2 वर्षदेखि लडिरहेको र यही क्षेत्रबाट चुनाव लड्छु भनिरहेको मान्छेलाई आज समर्थन नगरेर उहाँले आफ्नो उम्मेदवारी पठाउनु चाहिँ यो भुल भयो कि कतैतिर। रासोपाले राजीवजीलाई यहाँ नपठाइदिएको भए हुन्थ्यो। म एउटा लडाइँमा लागेको छोरी आज त्यो रासोपाले शोभा जतिको मान्छे हामीले भक्तपुरले पाउँछौँ भने हामी किन समर्थन नगर्ने भनेर उहाँहरू बस्नुपर्ने होइन। स्ट्यान्ड गरेर राजनीति चल्दैन, जहाँ हुल हुज्जत गरेर चल्छ। देख्नु भएन बङ्गलादेशको इतिहास त तपाईँलाई थाहा छ, अस्ति भर्खरकै घटना, कति फलोवर्स भएको मान्छेले आफ्नो जमानत पनि जफत भएको घटनाहरू छन्। स्ट्यान्डको राजनीति चल्दैन। ठिकै छ नि त, शोभा पाठकले जतिको मत ल्याएर देखाउन चाहिँ म उहाँलाई चेतावनी दिन्छु,
तपाईँ जतिको मत ल्याउनु न महेश बस्नेतले, आरोप तपाईँले उहाँलाई लाउनुहुन्छ, उहाँले तपाईँलाई लाउनुहुन्छ, होइन?
यो मेरो चेतावनी हो, आरोप होइन क्या, यो रियालिटी हो। तपाईँले आरोप के भन्नुहोस् भने मभन्दा सेकेन्ड पर्सनले उहाँलाई भन्यो भने त्यो आरोप हुन्छ। म आफू भिक्टिम हो, भिक्टिमले कहिले पनि आरोप भन्दैन। सानालाई मात्रै कानुन लाग्छ, ठुलालाई लाग्दैन, त्यसको भाष्य क्रिएट गर्न हुँदैन भनेर हाम्रो उम्मेदवारी हो। आफ्नो एजेन्डा के एजेन्डा लिएर जाने? एउटा छोरी सडकमा 2 वर्षदेखि सङ्घर्ष गरिरहेकी छिन्, त्यो छोरीलाई न्याय दिन नसक्नेले आज समाजलाई न्याय दिन्छ भनेर यहाँका जनताले पत्याउँछन्। अब कसो मलाई प्रतिस्पर्धी, मेरो प्रतिस्पर्धी नै हुनुहुन्न कोही पनि हुनुहुन्न।
प्रतिस्पर्धी कसलाई मान्नुहुन्छ? पहिलो प्रतिस्पर्धी तपाईँको यो क्षेत्रमा प्रतिस्पर्धी हुनुहुन्न?
जुन जुत्ताले बालुवाटारबाट लखटेर यही गुन्डुमा पठाएको थियो ती व्यक्तित्वहरू यहीँ बसेर यहीँका जनताहरूमाथि चाहिँ धब्बा गर्ने बोलेर हाम्रा भाइ बहिनी यहाँ जेएनजी पुस्ता हुनुहुन्न। विकास भनेर निश्चित एरियालाई मात्रै विकास भनिँदैन। कति बजेट हालियो र कति बजेट खोल्टीमा राखियो, कति चाहिँ जनतासम्म पुग्यो। मेरो राजनीति जबसम्म म ढल्दिनँ तबसम्म मेरो राजनीति जीवित रहिरहन्छ र रहन्छ। म हारे पनि यहाँको समस्याको लागि सत्य साल जस्तै उभिन्छु र भ्रष्टाचारीहरूको विरुद्ध चाहिँ म खबरदारी सडकबाट होस् सदनबाट होस् गरिरहन्छु।
आदरणीय दर्शक पनि देख्न सक्नुहुन्छ, यति बेला डोलेश्वर महादेवको मन्दिर दर्शन गरेर यति बेला शोभा पाठक भर्खरै बाहिरिनु भएको छ। निर्वाचन नजिकै छ, निर्वाचनको तयारीमा उहाँ पनि हुनुहुन्छ र त्यसैको तयारी स्वरूप उहाँ अहिले मन्दिर दर्शन गरेर भर्खरै फर्किँदै हुनुहुन्छ। भक्तपुर 2 जो एकदम हेभीवेट नेताहरू उठेको क्षेत्र भनेर चिनिन्छ, यहाँ दर्शन गरी आउनु भएको छ। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
कस्तो भयो दर्शन आज? पक्कै पनि यो निर्वाचन लक्षित त्यसैको सफलताका लागि एउटा आशीर्वाद लिन आउनु भएको छ।
एकदमै राम्रो भयो। हजुर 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 हजुर। यस्तो छ, आशीर्वाद पनि हो र यो पवित्र भूमि डोलेश्वर हामीले चाहिँ एउटा विश्वले नै चिनेको ठाउँ र यो भगवान्को शिर भनेर भनिन्छ। र अहिले म चाहिँ पीडामै, आफू पनि पीडामा र जुन जुत्ता बोकेर आएको छु त्यो जुत्ता चाहिँ अब के भनौँ, म भन्नै सक्दिनँ त्यसको विषयमा, होइन।
हजुर, जेनजी आन्दोलनको त्यो चिन्ह जुन जुत्ता छ,
त्यो सिम्बोलिक भन्ने बित्तिकै मलाई गाह्रो हुन्छ र ती आत्माहरूको शान्ति।
हजुर, त्यसले भावुक बनाउँछ तपाईँलाई।
हजुर,
तर यो मुमेन्टमा भावुक बन्न भन्दा पनि आफूलाई बलियो बनाएर चाहिँ
त्यसैले नै म बलियो बनेर लड्नुपर्छ, त्यस्ता व्यक्तित्वहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ भनेर नै मैले यहाँ उम्मेदवारी दिएको हो।
तपाईँले त्यस्ता व्यक्तित्व भन्नुभयो होइन, तपाईँले ठ्याक्कै भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेदवार जो चर्चित हुनुहुन्छ महेश बस्नेतकै बारेमा भन्नुभयो होला नि।
चर्चित त तपाईँहरूले बनाइदिनु भयो, मलाई त्यति चर्चित लाग्दैन। काम कस्तो गरेर चर्चित भयो भन्ने कुरा चाहिँ त्यो मेन प्रश्न उठ्छ। उहाँ चाहिँ अब तपाईँहरू सबैजनालाई थाहा छ, 2 वर्षदेखि म लडिरहेको छु मुद्दा, जघन्य अपराध फौजदारी अभियोग लगाइसकेको मान्छेलाई त्यो रूपले चिनिनु र देशको विकासको लागि चिनिनुमा चाहिँ फरक हुन्छ।
अरू उम्मेदवार र तपाईँ जसरी यहाँ उम्मेदवारी दिइरहनु भएको छ, अरूसँग चाहिँ एउटा एजेन्डा छ, होइन, एउटा भिजन छ, अरू राजनीतिक दलमा आस्था राख्नुहुन्छ, स्वतन्त्र भए पनि केही न केही एजेन्डा लिनु भएको छ। तपाईँको एजेन्डा भनेको चाहिँ महेश बस्नेतलाई हराउने, पछाडि पार्ने मात्रै छ भनिन्छ नि, के लाग्छ?
मैले चाहिँ मेरो एजेन्डा त्यो होइन, तपाईँले एकदमै गलत बुझ्नुभएछ। मेरो एजेन्डा चाहिँ म आफू जितेर जाने हो, कसैलाई हराउने होइन। र अर्को कुरा एजेन्डा सुन्नुहोस्, एजेन्डा बिना कोही पनि राजनीति गर्दैन।
तर त्यही बुझिरहेछन्।
म एउटा लामो पृष्ठभूमि बनाएर राजनीति क्षेत्रमा लागेको मान्छे, पक्कै पनि एजेन्डा छैन भन्नु चाहिँ यो सान्दर्भिक रहँदैन। मेरो एजेन्डाहरू छन्, एजेन्डाहरू अरूले जस्तो म ठुलो यो बनाइदिन्छु भनेर व्यवहारिकतामा लागू नगर्ने छैनन्। मेरो सामान्य छन्, तर यहीँका जनताका लागि छन् र यही भूगोलको लागि छ। मेरा एजेन्डाहरू छन्।
केही लिखित एजेन्डा त पक्कै पनि होलान्, तर तपाईँको मुख्य उद्देश्य भनेको यो क्षेत्रबाट उठेका महेश बस्नेतलाई टक्कर दिने र जसरी पनि उनलाई कमजोर पार्ने भनेर।
यस्तो हो क्या, एक चिज यस्तो छ, उहाँहरूले बुझ्नु भएको छैन, उहाँहरूले यस्तो बुझ्नु भएको छ।
बुझिरहेका छन् यहाँका बासिन्दाले पनि, सबैले पनि।
म जति पनि घर दैलो कार्यक्रममा हिँडेको छु, उहाँहरू त यति धेरै हर्षित हुनुहुन्छ। एउटा नारी आफ्नो ज्यान दाउमा राखेर कति बेला के गर्छन् थाहा छैन, पटक पटक आक्रमण भइरहेको, तैपनि यी भाइ बहिनीका लागि पनि सपना पुरा गर्छु भनेर गएका सरकारले पनि पुरा गर्दै नगर्दाखेरि आज चाहिँ एउटा छोरीले म पुरा गर्छु है भनेर एउटा सङ्कल्प लिएर हिँडेकी छिन्। जुन जुत्ताले बालुवाटारबाट लखटेर यही गुन्डुमा पठाएको थियो ती व्यक्तित्वहरू यहीँ बसेर यहीँका जनताहरूमाथि चाहिँ धब्बा गर्ने बोलेर हाम्रा भाइ बहिनी यहाँ जेएनजी पुस्ता हुनुहुन्न, उहाँहरूप्रति बोलेका शब्दहरू तपाईँले सुन्नु भएको छैन। अनि त्यही व्यक्तित्वहरू यहाँ आएर त्रसित बनाइरहेको जनतालाई, र म चाहिँ त्यही जुत्ता बोकेर गुन्डुबाट पनि यिनीहरूलाई चाहिँ धपाउनुपर्छ है, भ्रष्टाचारीहरू कहीँ पनि रहनु हुँदैन, हामी हरेक ठाउँबाट बहिष्कार गर्नुपर्छ भन्ने लागेका छौँ।
के भनेर मत मागिरहनु भएको छ तपाईँले? महेश बस्नेतलाई मात्रै टार्गेट गरेर माग्नु भएको छ कि आफ्ना कुरा सुनाएर माग्नु भएको छ?
मैले कसैलाई केही भनेको छु, मैले त यसै भनेको छु, मेरा ती 23 गते 24 गतेका घटनाका ती जति पनि भाइहरू शहीद हुन पुगे, आज कलम र कापी बोकेर गएका, त्यो सुनौलो भविष्य कोर्न गएका छोराछोरी, तपाईँहरूका पनि छोराछोरी हुन्, तिनीहरूका सपना तपाईँ हामी मिलेर पुरा गर्नुपर्छ। यो देशलाई भक्तपुरलाई भक्तपुर जस्तो बनाएर बाँच्न दिनुपर्छ। यो पवित्र भूमिमा त्रसित बन्ने होइन जनताहरू, खुलेआम हिँड्न पाउनुपर्छ। तपाईँ हाम्रा माग र मुद्दा यहीँबाट उठाउनुपर्छ। म एउटा सडकबाट उठेर आएको छु, मसँग केही छैन, भिडको पछाडि नलाग्नुहोस्। तपाईँहरू एउटा एजेन्डा बोकेर हिँडेको छोरी सङ्घर्षको लडाइँमा हिँडेको छु। म भ्रष्टाचार गर्न हुँदैन, हाम्रो देशमा सुशासन चाहिन्छ, हामी हरेक ठाउँमा खुलेआम हिँड्न पाउनुपर्छ, मेरा दिदीबहिनी सुरक्षित हुनुपर्छ, मेरा भाइ बहिनीले न्याय पाउनुपर्छ। यो जेएनजी पुस्ताको लडाइँ हो, व्यक्ति विशेषको लडाइँ होइन, त्यो लडाइँलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर हिँडेको।
जस्तो यो क्षेत्रमा तपाईँ उठिरहँदा योभन्दा अगाडि जुन यहाँका महेश बस्नेतले जितेर विकास धेरै गरेका छन् भने यहाँका स्थानीयबाट पनि सुन्न सकिन्छ होइन, उहाँले भनिरहनुहुन्छ। तपाईँले कस्तो पाउनुभयो यो क्षेत्रमा घुम्नुभयो होला, विभिन्न ठाउँमा जानुभयो होला, उहाँहरूले भने जस्तै कायापलट गरेका हुन् महेश बस्नेतले, विकास गरेका छन्, फेरि पनि मत माग्न गइरहँदा चाहिँ उहाँलाई विश्वास गर्ने आधारहरू के के छन्?
यस्तो छ, अब उहाँले आधार दिने जनतालाई हो, जनता जनार्दन हुन्छन्।
तपाईँले के महसुस गर्नुभएको छ?
विकास भनेर निश्चित एरियालाई मात्रै विकास भनिँदैन। भक्तपुरको धेरै ठाउँमा म गइरहेको छु, त्यहाँतिर तपाईँले सडककै कुरा गर्नुहुन्छ भने, हरेक कुराहरू गर्नुहुन्छ भने त्यो अवस्था पाइरहेको अवस्था छैन। र अर्को कुरा के छ भन्दा मेन बुझ्नुपर्ने हामीले चाहिँ के हो भने सडक बनाइयो, तर यहाँ कति बजेट हालियो र कति बजेट खोल्टीमा राखियो, कति चाहिँ जनतासम्म पुग्यो, त्यो पनि त खोज्नु पर्ला नि त। अनि यो घरबाट लिएर आएको बजेट होइन, यो राज्यको सम्पत्ति हो, त्यहाँभित्र पनि दोहन भएको छ भनेर शोभा पाठकको आवाज हो।
भ्रष्टाचार गर्नुभएको छ महेश बस्नेतले, के लाग्छ?
यस्तो महेश बस्नेतले भन्दा यहाँ जनप्रतिनिधि जो बनाएको छ उहाँले गर्नुभयो नि त, उहाँले नै गर्नुभयो भनेर त त्यो त अब देखाइहाल्छ त होइन।
74मा उहाँ हुनुहुन्थ्यो।
यहाँको चाहिँ धेरैवटा सडककै विषयमा भयो, पुलको विषयमा हो, अख्तियारमा चाहिँ मुद्दा परिरहेछ, त्यो अख्तियारले देखाउला कुनै दिन। हाम्रो देशमा कानुनी राज्य छैन, सानालाई मात्रै कानुन लाग्छ, ठुलालाई लाग्दैन, त्यसको भाष्य क्रिएट गर्न हुँदैन भनेर हाम्रो उम्मेदवारी हो। यहाँनिर धेरै कुराहरू छन्, तपाईँहरूले देख्नुभयो होला, मैले भन्नभन्दा पनि धेरै उम्मेदवारले नै भनिसक्नु भएको छ। विकासको नाममा निकास दिने हो क्या, विकासको नाममा भ्रष्टाचार गर्ने चाहिँ होइन। आफ्नो एजेन्डा के एजेन्डा लिएर जाने? एउटा छोरी सडकमा 2 वर्षदेखि सङ्घर्ष गरिरहेकी छिन्, ती छोरीलाई न्याय दिन नसक्नेले आज समाजलाई न्याय दिन्छ भनेर यहाँका जनताले पत्याउँछन्? अब तपाईँहरूलाई लाग्छ? कदापि पत्याउँदैन।
कस्तो पाउनु भएको छ? घर घरमा जानु भएको छ होइन, माहौल कस्तो छ, तपाईँले के भन्नुहुन्छ?
मलाई त यस्तो लाग्छ कि साँच्चीकै उहाँहरूले दिएको आशीर्वाद हो भने यो जुत्ताले न्याय पाउँछ, यो भक्तपुरले चाहिँ जुत्तालाई न्याय दिएर इतिहासको पानामा नाम लेखाउँछ भन्ने मलाई आशा छ।
भनेपछि जित्नुहुन्छ, कति मतले जित्नुहुन्छ? अहिले त आकलन पनि भइरहेछ नि, यति मतले जित्छु उति मतले।
यस्तो छ, म यति मतले उति मतले होइन, म त यस्तो भन्छु कि एमाले, काङ्ग्रेस, माओवादी, हाम्रो रासोपा लगायत सम्पूर्ण दाजुभाइहरू उठिरहेको ठाउँमा एउटा चेली उठ्न आएकी छिन्, यो चेलीलाई हामीले समर्थन गरेर साथ गरेर हिँड्नुपर्छ भनेर हरेक ठाउँमा शोभा पाठकको माग र मुद्दाहरू बोकेर हिँड्नु भएको छ उहाँहरू।
हजुर।
र मलाई लाग्छ अन्तिममा उहाँहरू सबैजनाले एउटा छोरीलाई साँच्चीकै त्यो इतिहासको जुत्तालाई न्याय दिएर पठाउनुहुन्छ भन्ने आशा गर्छु।
महेश बस्नेतले यो पनि भनेका छन् होइन, तपाईँ उम्मेदवारको गणनामै आउनु हुँदैन होइन, उहाँ त उम्मेदवार होइन, यत्तिकै जोस जोसमा होइन यत्तिकै आउनु भयो भन्ने कुरा छ।
विशेष गरी महेश बस्नेतलाई टक्कर दिन जुन अघि भनियो,
यस्तो छ, त्यो चाहिँ जनताले देखाइदिने कुरा हो। फागुन 21 पछि गरौँला, ठिकै छ नि त। शोभा पाठकले जतिको मत ल्याएर देखाउन चाहिँ म उहाँलाई चेतावनी दिन्छु,
तपाईँ जतिको मत ल्याउनु न महेश बस्नेतले, दिवा सपना देख्दै हुनुहुन्छ कि साँच्चै भन्दै हुनुहुन्छ?
यो मेरो चेतावनी हो। र उहाँहरूले सोध्नुहोस्, उहाँले त मैले जुन दिन मनोनयन दर्ता गरेँ त्यो दिनदेखिबाट त्यो जुत्ताले ल हानेको हानै गरेर देख्नु भएको छ नि, अब त्योभन्दा बढी के भनौँ मैले।
तर यहाँबाट राजीव खत्री पनि हुनुहुन्छ कि रासोपाको अहिले चर्चा पनि छ, उहाँ अलि फरक परिपाटीको अहिले नयाँ दल भन्ने हुनुहुन्छ।
हजुर हजुर, यस्तो छ, स्ट्यान्डको राजनीतिले राजनीति चल्दैन, यो देश बनाउनु पर्ने छ, यो भूगोललाई बुझ्न पर्ने छ। स्ट्यान्ड गरेर राजनीति चल्दैन, जहाँ हुल हुज्जत गरेर चल्छ। देख्नु भएन बङ्गलादेशको इतिहास त तपाईँलाई थाहा छ, अस्ति भर्खरकै घटना, कति फलोवर्स भएको मान्छेले आफ्नो जमानत पनि जफत भएको घटनाहरू छन्। स्ट्यान्डको राजनीतिले चल्दैन। मलाई अहिले यति बेला चाहिँ के फिल भइरहेछ, म भगवान्को ठाउँमा बसेर बोल्दैछु, तपाईँलाई भन्छु, रासोपाले राजीवजीलाई यहाँ नपठाइदिएको भए हुन्थ्यो। किनभने 2 वर्षदेखि म सडक सङ्घर्ष गरेर जो अपराधीहरू विरुद्ध थियो, जुन भ्रष्टाचारको विरुद्ध थियो, म माइतीघर मण्डलाबाट लडिरहेकी छोरी।
तपाईँ आफै चाहिँ किन रासोपा प्रवेश गर्नु भएन?
सुन्नुहोस्, म भन्दैछु, सबैलाई सबैको विचार मन पर्दैन, हरेक कुराहरू त्यहाँ जानुपर्छ भन्ने होइन। म एउटा लडाइँमा लागेको छोरी, आज त्यो रासोपाले शोभा जतिको मान्छे हामीले भक्तपुरले पाउँछौँ भने हामी किन समर्थन नगर्ने भनेर उहाँहरू बस्नुपर्ने होइन। उहाँ त अस्ति भर्खरै प्रवेश गरेर रासोपाबाट आउनुभएको छ, उहाँ पनि उहाँलाई जनताले पठाउनुहुन्छ भने उहाँ आउँदा वेलकमै छ। म उहाँ युवा पुस्ताहरूको चाहिँ विरोधी होइन। यद्यपि यो भन्दै गर्दाखेरि एउटा साँच्चीकै रासोपाले न्याय दिन्थ्यो, रासोपा जनताकै लागि हो भने चाहिँ शोभा पाठक 2 वर्षदेखि लडिरहेको र यही क्षेत्रबाट चुनाव लड्छु भनिरहेको मान्छेलाई आज समर्थन नगरेर उहाँले आफ्नो उम्मेदवारी पठाउनु चाहिँ यो भुल भयो कि कतैतिर भन्ने चाहिँ लाग्छ मलाई।
रासोपाले भुल गर्यो, तपाईँलाई समर्थन गर्नुपर्ने थियो।
हजुर, पर्ने थियो। एउटा छोरी मान्छे म आफैमा पनि, दोस्रो कुरा भनेको म हरेक दिन लडिरहेको थिएँ। अहिले राजीवजी आएर म यहाँ चुनाव लड्छु भनेको होइन, मैले 2 वर्षदेखिबाट भनेको थिएँ, म जुनसुकै चुनाव आओस् शोभा पाठक भक्तपुरको उम्मेदवार बनेर त्यहाँका चाहिँ भ्रष्टहरूलाई, दलालहरूलाई, गुन्डा राजहरूलाई चाहिँ म ढाल्छु, परास्त गर्छु भनेर लागेको थिएँ।
तपाईँ भक्तपुरमा भन्नुभयो कि महेश बस्नेत जहाँ लड्छ म त्यहीँबाट लड्छु भन्ने, तपाईँको के थियो मनासे?
स्योर हो, किन हो भन्नुहोस् न, किन हो?
महेश बस्नेत किन भन्नु?
ती तिनवटा जघन्य अपराधको अपराधी आज निर्वाचन आयोगले उहाँलाई उम्मेदवारी दिन हुँदैन थियो, दिन हुन्थ्यो, खारेज हुनुपर्थ्यो, देशमा कानुन थियो भने किन भएन? यो प्रश्न कसले उठाइदिने हो? जनता यहाँ त्रसित हुनुहुन्छ, मेरो पछाडि लाग्न डराउनुहुन्छ। उहाँहरूले मलाई भनेका कुराहरू तपाईँ मेरो वालमा पनि गएर हेर्न सक्नुहुन्छ। हामी तपाईँकै भोट हाल्ने हो, तपाईँलाई नै दिने हो, तर हामी उहाँहरूसँग हिँड्छौँ, हाम्रो बाध्यता छ, भोट दिनुहोस्। हामी मतदान त गोप्य गर्ने हो, हामीले केही बोल्यो भने आएर घरमा ऊ गरिदिन्छ। अस्ति सुकुम्बासी आयोगमा त्यो उसमा पुगेको थिएँ, उहाँले चाहिँ त्यो नक्कली लाल पूर्जा दिएको, उहाँहरूले भन्नुभयो हामीले एक दिन बोल्यौँ, हाम्रो चाहिँ घरै आएर चाल्सा लगाइदिए बेलुका, 2 दिनपछि खोलियो प्रशासनलाई भनेर भन्नुभयो।
तपाईँको पक्षमा बोल्दा, उहाँको विरुद्धमा बोल्दा
अच्छा होइन, मेरो पक्षमा भन्दा नि हामीलाई यसरी गरियो पहिलाका जनप्रतिनिधिले, अब आउने जनप्रतिनिधि चाहिँ युवा पुस्ताको हुनु पर्यो र बुझेको हुनु पर्यो, हामीले चाहिँ न्याय पाउनु पर्यो, निकास पाउनु पर्यो, मुखले मात्रै होइन भनेर बोल्दाखेरि उहाँले त्यो पाउनुभयो। अहिले म त्यहाँ जाँदाखेरि शोभाजी तपाईँ आउनुहुन्छ कि आउनुहुन्न भन्ने थियो, आउनुभयो, साँच्चीकै तपाईँ चाहिँ लड्न सक्नुहुन्छ है, अरू प्रतिनिधिहरूले बोलेको सुनेको छैनौँ, हामीले जे खोजेका छौँ त्यो मान्छे हामीले पाएका छौँ, तपाईँलाई हामीले अत्याधिक मतले जिताएर पठाउँछु भनेर भन्नुभएको छ।
त्यस्तो भनिरहनु भएको छ यहाँ।
हजुर,
तर महेश बस्नेतको अन्तिमतिर छौँ। आरोप तपाईँले उहाँलाई लाउनुहुन्छ, उहाँले तपाईँलाई लाउनुहुन्छ, होइन?
आरोप होइन क्या, यो रियालिटी हो। तपाईँले आरोप के भन्नुहोस् भने मभन्दा सेकेन्ड पर्सनले उहाँलाई भन्यो भने त्यो आरोप हुन्छ। म आफू भिक्टिम हो, भिक्टिमले कहिले नै आरोप भन्दैन, सर्वोच्चको कानुन अनुसार नै छ, नजिरै छ, भिक्टिम नै त्यो प्रमाण होइन भनेपछि म आफूले पाएको दुःख मैले भन्न नपाउने कस्तो देश हो यो?
तपाईँलाई अन्याय परेको छ, अन्याय गर्नुभएको।
कानुन कहाँनिर छ? जसको बल छ, पावर छ, दम्म छ, घमण्ड छ, पैसा छ, उसले मात्रै पाउने हो होइन। यसपालि जनता, भक्तपुरका जनता सचेत छन्, उहाँहरूले भनिसक्नु भएका छ मलाई। मैले पनि भनेको छु, पैसा दिन्छन् खाइदिनुहोस्, उहाँहरूकै पछि हिँडिदिनुहोस्, हुल हुज्जात गरिदिनुहोस्, तर भोट चाहिँ त्यो जुत्तालाई दिएर इतिहासमा भक्तपुरले साँच्चीकै न्याय दियो र न्यायप्रेमी जनता हुनुहुन्छ र यो पवित्र भूमिले त्यसरी पठाउनुहोस् है भन्दा उहाँहरू सबैजनाले स्वीकार्नु भएको छ।
अन्तिममा तपाईँको लडाइँ यो भक्तपुरमा उम्मेदवारी दिँदै गर्दा महेश बस्नेतसँग मात्रै हो कि समग्र दलहरूसँग?
समग्र यस्तो छ मेरो यहाँबाट यो यस्तो छ दलहरू, मेरो कसैसँग लडाइँ छैन, म आफू जित्न आएको मान्छे, सबैजना दाजुभाइले मलाई समर्थन गर्नुहुन्छ, मलाई ढुक्क छ, मलाई प्रतिस्पर्धी, मेरो प्रतिस्पर्धी नै हुनुहुन्न कोही पनि हुनुहुन्न।
कसको लडाइँ कोसँग हुन्छ? प्रतिस्पर्धी कसलाई मान्नुहुन्छ? पहिलो प्रतिस्पर्धी तपाईँको यो क्षेत्रमा प्रतिस्पर्धी हुनुहुन्न?
किन हुनुहुन्न भन्नुहोस् न?
किन त्यस्तो?
युवा पुस्ता, जुन युवा पुस्ताको नेतृत्व, जुन जेएनजीकै पार्टी बोकेर आइरहेको छु म एक्लै आएको छैन। र अर्को कुरा, यो पुस्ताले चाह्यो भने केसम्म गर्न सक्छ भनेर 23 गतेको घटना भ्रष्टाचारी अहङ्कारीहरूलाई चाहिँ बालुवाटारबाट आफ्नो गाडीमा होइन हेलिकप्टरको डोरीमा झुन्डेर आज गुन्डुमा आफ्नो घर जान नसकेर गुन्डुमा आएर वासस्थान बनाउनु परेको इतिहास साँची छ। त्यो रगतको खोला आज सुक्न पाएका छैनन्, ती जनताले बुझेका छैनन्।
उहाँलाई पनि समस्या छ जस्तो देखिन्छ। झापामा केपी शर्मा ओली जो आएर लुक्नु हारिसक्नुभयो, बालेन्द्र शाहले हराउनुहुन्छ।
होइन, उहाँले त हारिसक्नुभयो, हार्नुहुन्छ र हराउनु पर्छ यस्ता व्यक्तित्वलाई। बालेन्द्र शाहले हराउनुहुन्छ या अरूले हराउँछ म भन्दिनँ, जनताले चाहिँ हराइदिनुहुन्छ र कसले जितेर आउँछ, जो जनता जनार्दन हो, जसलाई मत दिनुहुन्छ उहाँ जितेर आउनुहुन्छ।
तपाईँ रासोपा पक्षमा पनि जो परिवर्तनको कुरा गर्छ उनीहरूको पक्षमा पनि खासै खुल्नु भएको छैन, त आफै पनि छुट्टैतिरबाट उठ्नु भएर होला, तर उहाँ पनि परिवर्तनका कुरा गर्नुहुन्छ, जेनजीका कुरा गर्नुहुन्छ नि त।
यस्तो छ, सुन्नुहोस् न, म चाहिँ के भन्छु भने उहाँहरूलाई ठिक छ, जेनजीका कुरा गरेको भए शोभा पाठकले त्यो जुत्ता बोकेर आउनुपर्ने थिएन। एउटा आफू सडकमा न मसँग लाउने कुरा, न खाने कुरा, न बस्ने कुरा, र अर्को कुरा मलाई जति बेला जान्छ त्यति बेला आक्रमण गरिरहेछन्, हरेक ठाउँमा छिर्न दिँदैन। अहिले पनि तपाईँ हिँड्नुहोस् मसँग दुई चारचोटि त्यहाँ बाटो बाटोमा प्रहरीले तपाईँ यता होइन यता होइन भन्नुहुन्छ, किनभने अब एमाले जुलुस आहारे। ल हेर्नुहोस् न, यस्तो त्रसितमा पनि एउटा छोरी सङ्घर्ष गरेर लडिरहेकी छिन्, उहाँहरूको परिवर्तन कहाँनिर हो?
ए
भिडको लागि हो।
तर बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ यो निर्वाचनपछि।
एउटा कुरा सुन्नुहोस् न, उहाँ बन्नुहुन्छ बन्नु हुँदैन त्यो चाहिँ म राजनीति गर्ने मान्छेले भन्न मिल्दैन, त्यो चाहिँ गैर जिम्मेवारी हुन्छ।
तर बन्नुहुन्छ, रासोपाले भनिसकेको छ।
किन भन्दा जनता जनार्दन हो, हाम्रो देशको संविधानले के भन्छ, 2/3 मेजोरिटी ल्याउनु पर्ने होला नि त, जनताले दिएर पठाउनु हुन्छ नै भन्ने ग्यारेन्टी कहाँनिर छ? अनि अर्को कुरा उहाँलाई पार्टीले सभापति बनाउनु पर्ने होला प्रधानमन्त्री बन्नको लागि त।
होइन, उहाँलाई अगाडि सारिसक्यो नि प्रधानमन्त्रीको उम्मेदवार भनेर
ठिक छ त, बनेर आउँदा त welcome छ त, एउटा युवा म केही गर्छु भनेर आउँछ, जनताले पठाउँछ भने त हामी वेलकमै गर्न तयार छौँ।
स्वागत गर्नुहुन्छ बालेन शाहलाई, बालेन शाहलाई फुलमालाले स्वागत गर्ने।
म त फुलमालाले स्वागत गर्छु। बालेन शाह होइन, केपी ओलीको ठाउँमा ABCD जोसुकै आए पनि म welcome गर्न तयार छु। तर त्यस्ता व्यक्तित्वहरू आउनु भएन। मेरा भाइ बहिनीका सपना जसरी चकनाचुर पारियो त्यसरी हामी चुनावबाट त्यो जनताहरूले उनीहरूको सपना फेरि दिवा सपना चाहिँ चकनाचुर पार्नुपर्छ र पारिन्छ।
शोभा पाठकको राजनीति यो चुनाव सकिएसँगै सकिन्छ कि आगामी दिनमा पनि देखिन्छ तपाईँको राजनीति? यो प्रश्न भनिदिनु, किनकि अब म यो चुनाव सकिएपछि तपाईँको यो क्षेत्रमा अब के हुन्छ त्यो देखिहालिन्छ होइन, तपाईँ जित्नुहुन्छ हार्नुहुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ, नतिजाले देखाउँछ।
तपाईँ यस्तो भन्नु,
त्यसपछि तपाईँको राजनीति के हुन्छ?
मेरो राजनीति जबसम्म म ढल्दिनँ तबसम्म मेरो राजनीति जीवित रहिरहन्छ र रहन्छ। यो ठाउँमा मलाई हराएर पठाए पनि यो ठाउँको छोरी बन्न पाएको छु, बहिनी बन्न पाएको छु, दिदी बन्न पाएको छु, यहाँको आशीर्वाद माया यति पाएको छु त तपाईँले र मैले कल्पना गरे भन्दा फरक छ। म हारे पनि यहाँको समस्याको लागि 70 साल जस्तै उभिन्छु र भ्रष्टाचारीहरूको विरुद्ध चाहिँ म खबरदारी सडकबाट होस् सदनबाट होस् गरिरहन्छु।
निरन्तर राजनीति गर्नुहुन्छ।
हजुर हजुर, हस् हस्, धन्यवाद।
हस् त, समयको लागि धन्यवाद।